यात्रा थानकोटको जस्तो भएछ। अनि यहाँनिर बाटो बिर्सेर अनि त्यसपछि फेरि दिदीलाई बोलाएको, गफ गरे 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 हाँसे हाँसे अनि त बिर्सेछु त्यो। दाइको छोरो पछ्याएर मेरो बुढोलाई त छोड्दै नछोडेर मम्मी डन चाहिँ पुरा मोबाइल हेरेर बसिरहनु भएको छ। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि ताजा ताजा भिडियोमा। म लक्ष्मी अनि स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाशमा। साथीहरू, आज पनि हामी यतै छौँ। हिजो पनि भनेको हो हजुरहरूलाई होइन, अनि उता दिदीकोमा जाने भनेको, दिदीले पनि बोला बोलाएकै छ। अनि दिदीकोमा जाने भनेको दाइले फेरि बिहान खाना खाएर जा अनि गफसफ पनि गर्न पाउँदैन भन्नुभयो। अनि त्यही भएर दाइलाई पर्खेर बसिरहेको। अहिले चाहिँ 12 बज्नै थाल्यो, दाइको पनि आउनु टाइम भयो। हामी चाहिँ यो हेर्दै बस्दै गरिरहेछौँ अनि बुढाहरूलाई, अनि हामी बुढाबुढी अनि भ्लग सुरु गरौँ न भनेर सुरु गरेको। यहाँ खाना खान्छौँ, त्यसपछि दाइसँग अब एकछिन समय बिताएर त्यसपछि जान्छौँ। बेलुकाखेरि गयो नि केही प्रब्लम छैन। यहाँ हामीलाई कहाँ थानकोट पुग्नु छ है, अनि त्यही भएर यहाँहरूलाई स्वागत गरेँ। भिडियोमा अन्तिमसम्म जोडिरहनु होला। अरू त अब होइन के भन्नु। ओके साथीहरू, ल हस्। साथीहरू खाना खायो अनि दाइहरूसँग एकछिन बस्यो, गफसफ गऱ्यो। अहिले चाहिँ खोइ 2-3 कति बज्न थाल्यो। बाबु कति बजे टाइम? 2:47 भनेको 3 बजे भन्दा नि भयो है, 2:45 जस्तो भयो। अनि अब चाहिँ हामी जान लागेको। यहाँभित्र भिडियो बनाउनु पाएन, किन भन्दाखेरि दाइको छोरो पछ्याएर मेरो बुढोलाई त छोड्दै नछोडेर छोड्दै नछोडेर अनि झुकाएर अनि यसरी निक्लेको। यहाँ हेर्नु न, स्कुटीमा झुन्डेर केही छैन, बाबुचाले समातेर राख्नु भएको छ दाइले। अनि अब चाहिँ जान लागेको हामी मम्मीहरूकोमा अनि के अरे दिदीहरूकोमा। त्यसपछि अनि भोलि त्यताबाट डाइरेक्ट जान्छौँ। ओके साथीहरू, हस्। साथीहरू, हामी त बाटो बिर्सेर अलि तलै पुगेछौँ। अनि म त एकचोटि भन्दा आएकै छैन। यता फेरि कुन अलि अगाडि हो, उ त्यहाँबाट होला। दिदीलाई त पठायो पठाउनु, फेरि हामी चाहिँ घुमेर घुमेर भयो। अनि यहाँनिर बाटो बिर्सेर अनि त्यसपछि फेरि दिदीलाई बोलाएको, दिदी फेरि तरकारी लिन जानुभयो। अनि हामी बुढाबुढी चाहिँ यता हिँडेको हो। बाबा यतै हो, यतै हो। अब चाहिँ भेनाजुले गाडी ऊ त्यहाँनिर राख्नुहुन्छ, यो बाटो छ नि यहाँ राख्नुहुन्छ। दिदीको उयो हरियो घर यता, यो यहाँ राख्नुहुन्छ कि भेनाजुले गाडी। त्यतिखेर चाहिँ यहाँ थियो अब। अनि अहिले चाहिँ अब आइपुग्यो हामी थानकोट। खाली आइपुग्यो साथीहरू हामी थानकोट। यो अब कहाँ राख्ने बाबा? ओके साथीहरू आइपुग्यो। मम्मी चाहिँ भित्र हुनुहुन्छ भन्नुभएको छ। अब यो बाइकलाई स्कुटीलाई कता राख्ने हुन्छ। हस्, अहिलेको लागि चाहिँ बाई बाई, उफ्रा बाई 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 बाई। आइपुग्यो साथीहरू। यहाँ मम्मी डन चाहिँ पुरा मोबाइल हेरेर बसिरहनु भएको छ। अनि मेरो बुढो ल आमा के हेरिरहेको? शीतल। शीतल के शीतल?
सीता।
ए ए बत्ती त टर्नै रहेछ। अँधेरो आएको के? के हेरे सीता के?
सीतै।
होइन है, सिरियल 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 हेरेर रहेछ। ए ल ल हुन्छ नि त, उयो पानी खाने मम्मी। यो चाहिँ के दिदी?
यो चिसो हो यो त।
दिदीको दिदीबहिनीहरू क्या हो? भेनाजुको दिदीबहिनीहरू।
उयो र त्यो एउटै हो। त्यो चाहिँ साथी चाहिँ।
ए ए बस्नु बस्नु, हामी बाहिर बस्छ त्यहाँनिर है, जहाँ जहाँ बसिने। I like my suitcase. पानी खाने आउनु ल। ए बाबा यस्तो गलैँचा। यहाँ चाहिँ दिदीले फ्रीको टाइममा गलैँचा बुन्नुहुन्छ, दिदी र नानीले। यो चाहिँ घरकै काम। अनि त्यसपछि अब हामी त के होइन, आउनु ल। यहाँ छ यस्तो छ। यहाँ चाहिँ त्यो मान्छे छिर्छ भनेर भर्खरै ए बाबा यो चाहिँ टोइलेटहरू त के, यो चाहिँ सानो किचन हाम्रो दिदीहरूको। ओके साथीहरू आइपुग्यो। मेरो बुढोलाई पानी प्यास लागेको छ अनि मलाई पनि पानी प्यास लागेको छ। अब पानी खाने है। ओके साथीहरू। साथीहरू म त रमाइलोको सुरुमा त भिडियो गर्नै बिर्सेछु है। अनि अहिले सुत्ने बेलामा पो भिडियो एन्ड गर्नु पऱ्यो भनेर सोचेको त ला अघि नै त्यहाँ कति धेरै रमाइलो भएको थियो कि दिदी भेनाजु मम्मी म अनि मेरो हस्बेन्ड अनि एकजना भाइ त हुनुहुन्थ्यो। अनि त्यसपछि अनि हामी हाँस्दा हाँस्दा दसैँ बन्न थालिसक्यो अहिले हेर्नु। अनि गफ गरे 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 हाँस्या हाँसेँ अनि त बिर्सेछु त्यो भिडियो रेकर्ड गर्न त। अनि ठ्याक्क अहिले सुत्ने बेला सधैँ चाहिँ त्यो भिडियो एन्ड गर्ने बेला भयो भनेर है। त्यो भएपछि थाहा भयो। सरी साथीहरू, अब यत्तिकै भयो आजको भिडियो। कस्तो लाग्यो? हामी मात्र यात्रा थानकोटको जस्तो भएछ। धेरै बोलेर यहाँ आवाज पनि धर्न थालिसक्यो। ओके साथीहरू, हेर्नु त, ठ्याक्कै 10:45 घडीमा हेर्नु चलिरहेछ। ओके ल, आज त्यस्तै भयो, एडजस्ट गर्नु होला भिडियो। भेट्नेछौँ भोलि। अब भोलि गाउँ जानुपर्ने छ अब है। भोलि अब बिहानै उठेर अब खानासाना खाएर जाने आरामले नै। अनि मेरो बुढोले त स्कुटी कभर उतै छोडेर आउनुभएछ, मम्मी लिएर आउनुहुन्छ, अरू त त्यस्तै हो। ओके साथीहरू, ल हस्, अहिलेको लागि चाहिँ bye, have a good night, bye बाबा, बाई बाई। भोलि भेट्नेछौँ अर्को न्यू भ्लगमा, बाई।